हाई हाई।
चाहिँ अनि नुन खानु नभइसकेपछि भएको थियो कि मलाई चाउचाउ पकाएर यस्तो झोल खानु मन लाग्यो।
खासमा चाहिँ तपाईँहरूलाई म देखाउँथेँ अब।
हेलो, नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा। अनि म चाहिँ तपाईँहरूको लागि आज धेरै दिन पछाडि आएँ। म किन धेरै दिन पछाडि आएँ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दाजुभाइको जुठो परेछ नि त, अनि नुन खानुहुन्न चाहिँ। अनि नुन खानु नभइसकेपछि चाहिँ अब भिडियोहरू पनि अब के बनाउने होइन, अनि बाहिर जानु पनि खासै अब दाजुभाइको अब त्यस्तो परेको हुन्छ। अब हामी चाहिँ रमझम गरेर हिँड्नु भएन। अनि खानेकुरा पनि एकदमै नुनहरू नखानुपर्ने है। अनि मेरो चाहिँ प्रेसर लो भएर अलिक सन्चो पनि भएन मलाई। अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ अब दिनमा घरमा बसेर बनाएँ। अनि त्यसपछि म अब जुठोमा हामी चोकिसकेपछि पनि एकदमै गाह्रो भयो क्या मलाई। अनि त्यसपछि नुनहरू घरमै खाएर सुरुमा त अब आलुहरू खाएर स्टार्ट गर्ने। अनि त्यसको भोलिपल्ट चाहिँ मैले दिउँसो चाहिँ अब हिजो चाहिँ चाउचाउ पकाएर खाएँ है। अनि चाउचाउ पकाएर खाएँ। अनि कस्तो भएको थियो कि मलाई चाउचाउ पकाएर यस्तो झोल खानु मन लागेको क्या, तातो। अनि झोल बनाएर खाएँ तातो अब दिनमा चाहिँ होइन। अनि त्यसपछि चाहिँ बेलुकी पाखामा चाहिँ पास्ता बनाएर खानु पर्यो भनेर पास्ता बनाएर हामी घरको बुवा, नानी, म, कान्छा भएर तिनजना भएर हामीले पास्ता पकाएर खाने अनि भनेको छौँ। अब तपाईँहरूले अन्तिमसम्म मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि पहिलाको जस्तै माया गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै म भिडियोसँग अगाडि बढ्न चाहन्छु।
बस, अनि देखिन्छ, बस। हाई गरिदेऊ। यसो गरे। हाई बोल। हाई हाई गर। हाई हाई। चुप्प गर न, चुप्प। सो गाइस, आज चाहिँ हामी पास्ता र चाउचाउ खान आँटेको। यो चाहिँ मैले पकाएर धोएर रेडी पारेर राखेको हो। अनि के त्यसको लागि मैले मसला खासमा चाहिँ तपाईँहरूलाई म देखाउँथेँ, अब अलिकति ढिलो ढिलो स्टार्ट गरेको मैले आज। अनि यहाँ चाहिँ मैले के के हालेँ भने लसुनको पत्ता, धनियाँको पत्ता, प्याजको पत्ता, टमाटर अनि प्याज अनि अजिना, हल्का नुन अनि चाहिँ जिरा भुटेर पिसेर जिराको धुलो अनि लसुनलाई पनि काटेर फुराएर हालिदिएको छु। एकदमै राम्रो छ हेर्नु न, कस्तो दामी छ। सो गाइज, हाम्रो कराईमा झरिसकेको छ पास्ता र चाउचाउ। अनि मेरो बुढा चाहिँ यहाँनिर पढाएर पनि यहाँ खाना अब पास्ता बनाउँदै हुनुहुन्छ। अनि आजको हाम्रो पास्ता खुवाइ कस्तो हुन्छ, कस्तो भयो पास्ता। मसला खाने अरे हौ। यहाँनिर हात थापेको हेर्नु न, सबै भइसकेको छ नि त। कोही कोही गाइज यहाँ नै मसला खानुको लागि खै हात थाप छिटो, मसला खानुको लागि थाप्दैछ। खाऊ लु। दामी आइसक्यो त्यसको अनुहार। मुनि मुनि त अझै निक्लेको छैन। निक्लिसक्यो। यता को को परेकोहरू यो उयोहरू हाल्नु।
त्यो त आउँदैछ त।
So guys, pasta है, पास्ता है। को को त्यस्तो गर्छ?
हाम्रो छोरीको बिदा रहेछ ल।
फाइनली लुक्स देखिसक्यो। हात छोड्नु त यहीँबाट म फोटो लिन्छु पछि। सो गाइज, अनुहार कस्तो दामी, चाख्नु पर्छ नि त। ओ, पानी आयो। मान्छेले डाङ डाङ डुङ्नु गर्छ, छोराछोरीको आमा भएपछि गाइज यही हुन्छ। ल, हामी फाइनली पाकिसक्यो pasta. Oh my God, wow. के हो अनि तपाईँ नपढाएको अहिले? ए, अनि टाइम त झन् झन् उति बेलै आउनुभयो त।
काम गर्नु त ढिलो आयो नि त म त दिदीबाट।
किन ढिलो आउनुभयो दिदीबाट?
चिया खाएर कुरा गर्दा अरे 6 बजे आएर पढाउँछ।